चढाइन्छ होइन, धन्यवाद चढाइन्छ अनि गइयो। अब यो ढोकाबाट निक्लिने बित्तिकै परीक्षा सुरु हुन्छ। अब त्यो पाप आयो, ओहो भर्खर 40 दिनको प्रार्थना गरेको, यसले मलाई के गर्न सक्दैन भनेर तपाईँले साहसका कुरालाई पन्छाउनु भयो भने तपाईँ विजय हुनुभयो। ए के हुन्छ र 40 दिन गरिसकेको छ, चुपचाप हिँड्नुभयो भने त्यसले तपाईँको जीवनमा आक्रमण राज्य पनि गर्न सक्छ। परीक्षा सबैलाई आउँछ प्रिय, जवान छोराछोरीलाई झनै धेरै आउँछ सबै कुरा। यो चाहिँ के भनेको छ भन्दा यी कुराहरू हाम्रो जीवनमा हुन्छन् र यी कुराहरूलाई तपाईँले मैले जित्न सक्नको लागि तपाईँले मैले त्यो कुरा राज्य गर्न दिनु भएन, आउन दिनु भएन, पस्न दिनु भएन। घुम्छ होला, त्यसले एट्याक गर्छ, आक्रमण गर्छ, तपाईँले मलाई परीक्षामा ल्याउँछ, विभिन्न लोभ देखाउँछ, लालच देखाउँछ, अभिलाषाहरू बढ्छ। हामीले चाहिँ उत्पत्तिको पुस्तकमा हेऱ्यौँ भने आदम र हवालाई समेत त्यही कुराको अभिलाष आयो, इच्छा आयो, अनि त्यो फल खाइदिए। उनीहरूले नखाएको भएदेखि रोक्न सकेन, राज्य गर्न दिए, सिद्धियो। अनि आज सारा मानव जाति नै पापमा पर्यो। र आज हामी सम्पूर्ण मानव जाति यहाँ हलमा भएका मात्र होइनौँ, संसार नै whole world we are corrupted by the sin. पापद्वारा हामी सबै आज नाश भएका छौँ, बिग्रिएका छौँ, सडेका छौँ। त्यस कारणले आज ख्रिस्ट येशूको खाँचो तपाईँ र मलाई परेको। प्रिय, शरीरमा आउने पापहरूलाई तपाईँले मैले रोक्न सक्यौँ भने हामी नयाँ जीवनको ढाँचामा परिवर्तन हुँदै जान सक्छौँ। पहिलो कुरो। त्यसकारण यहाँ भनेको छ शरीरका अङ्गहरूले जे जे काम गर्छन् अनि तिनलाई हामीले परमेश्वरमा समर्पित गर्नुपर्छ। हेर्नुहोस्, यही अङ्गले नै पहिला नराम्रो बोल्थे, नराम्रो काम गर्थे। यही बोली हो। तपाईँले मैले जुन मुख यसुलाई दियौँ, जुन मुख वचनले दिएर हामी प्रभुलाई सुम्प्यौँ, त्यो मुखले नै पहिला खराब शब्दहरू बोल्थ्यो अरूलाई। तर आज यो बोली चाहिँ अब फरक हुनुपर्छ र बदलिएको छ। किन भन्दा येशूको बोलीहरू हाम्रो शरीरमा आउँछ। त्यसकारण सबै अङ्गहरूले अब हामीले परमेश्वरमा सुम्पेर हामीले पापलाई राज्य गर्न दिएनौँ भने हामीले ख्रिस्ट येशूमा विजय हासिल गर्न सक्छौँ। त्यसकारण पावलले एक ठाउँमा यसरी भन्नुहुन्छ, किन हाम्रो जीवनमा हामी रोक्न सक्दैनौँ? हेर्नुहोस् त, हामी कमजोर छौँ मान्छेहरू। यहाँ फेरि एफिसीको पत्रमा हामी फर्केर जानेछौँ, यहाँले हेर्न सक्नुहुन्छ। एफिसी, माफ गर्नु, रोमीको पुस्तकमै रोमीको 7 अध्यायमा पावलले यसरी आफ्नो दुखेसो पोख्नुहुन्छ स्पष्ट रूपमा। के भन्नुहुन्छ? 7 अध्यायको 14 हामीले पढ्यो भने त्यहाँ भनेको छ, किनकि हामी जान्दछौँ कि व्यवस्था आत्मिक हो, तर म चाहिँ शरीरमा छु, पापैमा बेचिएको छु। म के गर्दछु त्यो बुझ्दिनँ, किनकि म जे चाहन्छु त्यो गर्दिनँ, तर त्यही गर्दछु जो म घृणा गर्दछु। गर्न नचाहेको म गर्दछु भने व्यवस्था असल छ भने म सहमत हुन्छु। यसैले अब त्यो गर्ने म होइन, तर म बास गर्ने पाप हो। किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो पापमय स्वभावमा केही असल कुराले बास गर्दैन। जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर म त्यो कुरा गर्न सक्दिनँ, किनभने असल काम गर्ने जो म चाहन्छु त्यो म गर्दिनँ, तर दुष्ट काम जो म गर्न चाहन्न त्यही चाहिँ मेरो अगाडि हाजिर हुन्छ। जब म यो इच्छा गर्दिनँ त्यही म गर्छु भने त्यो गर्ने म होइन, तर म भित्र बास गर्ने पाप हो। प्रिय, तपाईँ र मलाई यहाँ बताइएको अनुसार यसकारण एउटा नियमले काम गरेको म पाउँछु, जब म भलो गर्न चाहन्छु तब दुष्टतालाई मेरो नजिकमा उपस्थित पाउँछु। किनकि म मेरो अन्तस्करणमा परमेश्वरको व्यवस्थामा आनन्दित हुन्छु, तर मेरा अङ्गहरूमा अर्को नियमले मेरो मनमा रहेको नियमसँग युद्ध गर्दछ। मेरा अङ्गहरूमा बास गर्ने पापको नियमले मलाई बन्धनमा पार्दछ। हाय, म कस्तो दुखी मानिस, यस मृत्युको शरीरबाट मलाई कसले छुटाउला? अनि 25 पदले भन्छ, येशू ख्रिस्ट हाम्रा प्रभुद्वारा नै हाम्रो छुटकारा हुन्छ। आमेन। प्रिय, पावलले पनि के भन्छन्, हामीले पापलाई रोक्नको लागि, राज्य गर्न नदिनको लागि हामीले आफ्ना अङ्गहरूलाई परमेश्वरमा समर्पण गर्नुपर्छ। प्रभु, मेरो हिँड्ने ठाउँमा मलाई तपाईँले बचाउनुहोस्, मेरो बोली वचनमा तपाईँले मलाई बचाउनुहोस्, अनि तपाईँ परमेश्वर पवित्र आत्माले मलाई सहायता गर्नुहोस्। किनकि पावलले भन्छन्, म यति धेरै तपाईँको सेवा गरेर पनि त पाप हाजिर छ, म जे असल गर्न खोज्छु त्यो गर्दिनँ, तर नगर्ने भनेको कुरा चाहिँ गरिराखेको हुन्छु। किन? पापले हामीलाई आक्रमण गरिरहेको छ। त्यसकारण सबैभन्दा महत्त्वपूर्ण पहिलो कुरो चाहिँ शरीरमा पापलाई हामीले राज्य गर्न दिनु हुँदैन, त्यसबाट हामी नयाँ जीवनमा जोड्न सक्छौँ। दोस्रो कुरा, हामी 16देखि 18 पद पढ्नेछौँ, 6 अध्यायकै रोमी 6 को 18देखि, 6 अध्यायको 16देखि हामी 18सम्म पढ्नेछौँ। त्यहाँ लेखिएको छ, दोस्रो कुरा चाहिँ, के तिमीहरू जान्दैनौ आज्ञाकारी कमाराको रूपमा आफैलाई जसकहाँ समर्पण गर्छौ, जसको आज्ञा तिमी पालन गर्छौ, त्यसको काम कमारा पनि हुन्छ, कि त मृत्युतिर लाने पापको कमारा अथवा धार्मिकतातिर लाने आज्ञाकारिताको। तर परमेश्वरलाई धन्यवाद होस् कि तिमीहरू जो एकपल्ट पापका कमारा थियौ, अब जुन शिक्षाको नमुनामा तिमीहरू सुम्पेका थियौ त्यो हृदयले पालन गर्ने भएका छौ। तिमीहरू पापबाट मुक्त गराइएर धार्मिकताका कमारा बनेका छौ। आमेन। दोस्रो कुरा चाहिँ, पहिलो कुरा हामीले हेऱ्यौँ कि हामीले पापलाई राज्य गर्न हाम्रो शरीरमा नदिने। दोस्रो चाहिँ हामीले चाहिँ हाम्रा सबै शरीरलाई अथवा अङ्गहरूलाई धार्मिकताको कमारा बनाउँ। कमारा भनेको तपाईँलाई थाहा छ? दास, नोकर, मालिकले जे जे भन्छ त्यही गर्ने, आफ्नो इच्छाले केही पनि गर्न नपाउने। यदि हामीले पापलाई हाम्रो शरीरलाई चाहिँ पापको कमारा बनायौँ भने पापले जे जे भन्छ हामी त्यही गर्छौँ। तर हामी परमेश्वरको अधीनमा आफूलाई राख्यौँ भने चाहिँ परमेश्वरको वचनले हामीलाई जे जे भन्छ हामी त्यो गर्नेछौँ र हामी चाहिँ उहाँको नयाँ जीवनमा हामी जिउनेछौँ। त्यस कारण यहाँ भनेको छ, let us become servant of the God of righteousness.
Hallelujah.
परमेश्वरको वचनले के भन्छ? कसैले पनि दुई मालिकको सेवा गर्न सक्दैन। No one can serve the two masters. कसले दुईटा डुङ्गामा दुईटा खुट्टा राखेर हिँड्न सकिन्छ? सकिँदैन। तपाईँले एउटा, म एउटा खुट्टा राखेर पोखरा पुग्छु, एउटा खुट्टा राखेर विराटनगर पुग्छु भन्यो भने हामी कहाँ पुगिन्छ होला? हामी त कुखुराको साप र च्यातिया जस्तो च्यातिनु पर्ने हुन्छ। प्रिय, यो प्रभु येशू ख्रीष्टले मत्तीको 6:24 पद भन्नुभयो, कसैले पनि दुई मालिकको सेवा गर्न सक्दैन। अब यहाँ कुरा आउँछ, हामी धार्मिकताको कमारा बन्ने, येशूको चेला बन्ने, येशूको प्रेमिलो विश्वासी बन्ने, येशूको साँचो प्रेरित बन्ने, पावल बन्ने, येशूको चाहिँ अगमवक्ता बन्ने, येशूको निम्ति गोठालो बन्ने हो भने, येशू ख्रीष्टको सेवक बन्ने हो भने, सेविका बन्ने हो भने हाम्रो खुट्टा चाहिँ हामीले येशूको डुङ्गामा हाल्नुपर्छ।
Hallelujah.
हालेलुया। त्यस कारणले गर्दा हामीले एउटै डुङ्गा रोजौँ, त्यो डुङ्गा भनेको येशू ख्रीष्ट, र हामीले चाहिँ येशूको नोकर बन्ने इच्छा राख्यौँ।
Amen.
मैले पावलले भन्नुहुन्छ, हामी चाहिँ अब धार्मिकताको कमाराको निम्ति बोलाइएका हौँ। जब हामी उहाँको कमारा बन्छौँ, उहाँको नोकर बन्छौँ, अनि हामीले साँच्चै नै परमेश्वरमा नयाँ जीवनका साथ उहाँमा हिँड्न सक्छौँ। किनभने किन परमेश्वरको हामी कमारा बन्ने कारण हुन्छ नि, जस्तो कसैले भन्छ तिमी मेरो पछि लाग, अब उसको बारेमा केही थाहा छैन, त्यसै पछि लागेर हुन्छ त? अस्ति उहाँसँग मेरो भेट भयो, यहीँ हुनुहुन्छ, उहाँले मलाई म कस्तो विश्वासी हो, विश्वास मिल्छ कि मिल्दैन, सिद्धान्त मिल्छ कि मिल्दैन, उहाँले मलाई एक दिन जाँच लिनुभयो। उहाँले मलाई बोलाउनु पर्ने, हामी बस्यौँ, अनि उहाँले मलाई यही रोमीको पुस्तकबाट खोलेर देखाउनु भयो, बप्तिस्मा के हो, मुक्ति भनेको के हो, कसरी मुक्ति पाइन्छ, त्यो कुरा उहाँले सोधेपछि मैले सबै भनिदिएँ। अनि उहाँ भन्नुभयो, यस, तपाईँ र मेरो चाहिँ सबै कुरा मिल्दो रहेछ। उहाँ ब्याप्टिस्टको हो, तर पनि उहाँ सबै कुरा मिल्यो। अब हामी इभान्जेलिकको लगभग मिल्छ। अनि त्यसपछि उहाँ खुसी हुनुभयो र हाम्रो हात मिल्यो। अनि उहाँ चाहिँ मैले बोलाउँदैन आउनुहुन्छ, उहाँले बोलाउँदैन म जान्छु, हाम्रो सेवा सङ्गति चलिरहन्छ। प्रिय हो, नचिनिकन कसैको पछाडि हामी हिँड्न हुँदैन, चिन्नु पर्यो। अब यहाँनिर येशू ख्रीष्ट अथवा परमेश्वरको धार्मिकताको मुनि हामी नोकर किन बन्ने, उहाँको चेला किन बन्ने, उहाँको सेवक हामी किन बन्ने भन्दा परमेश्वर सबभन्दा पहिला प्रेमिलो हुनुहुन्छ, दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ। अनि बाइबलले भन्छ उहाँ शक्तिशाली हुनुहुन्छ। अनि उहाँमा चाहिँ तपाईँ र मेरो लागि अनन्त जीवनको पक्का गरिएको छ, अनन्त जीवन पक्का गरेको छ।
Amen.
भर्खर हामीले पढेको रोमी 6:23 पदले भन्छ पापको ज्याला मृत्यु हो, तर प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नेको निम्ति चाहिँ अनन्त जीवन हो।
Hallelujah.
त्यस कारणले गर्दाखेरि तपाईँ र मलाई परमेश्वरमा नै सबै कुरा छ। एक समय येशू ख्रीष्टको पछाडि चेलाहरू हिँडिराख्नु भएको थियो, अनि त्यसपछि प्रभुले भन्नुभयो तिमीहरू जाऊ। अनि पत्रुसले भन्छन् प्रभु हामी कहाँ जाउँ, हामी कस कहाँ जाउँ, अनन्त जीवनको कुरा त हजुरसँग छ, जीवन त तपाईँसँग छ, चङ्गाई तपाईँसँग छ, छुटकारा तपाईँसँग छ। Roman chapter 6 verse 1 to 23. So this is whole chapter. We are going to listen the word from here. हामी यहाँबाट यो वचन सुन्नेछौँ। त आजको यो वचनको खण्डमा हामी यो खण्डलाई अलिकति पढ्नेछौँ, त्यसपछिबाट वचनमा प्रवेश गर्नेछौँ। म यो खण्डलाई अलिकति पढ्नेछु आफैले, ताकि तपाईँहरू सबैले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। 1 देखि 23 पदसम्म छ, तर अहिले चाहिँ हामी 1 देखि 14 पदसम्म पढ्नेछौँ। वचनमा यसरी लेखिएको छ, अब हामी के भनौँ, के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ त? त्यसो नहोस्। हामी जो पापको लेखी मर्यौँ त कसरी हामी अझै त्यसैमा जिउनु? के तिमीहरू जान्दैनौ हामी सबै जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ उहाँकै बप्तिस्मा मृत्युमा बप्तिस्मा लिएका थियौँ। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। यदि उहाँको मृत्युमा हामी उहाँसँग एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँग एक हुनेछौँ। हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँगियो, ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापका कमारा नहौँ, किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ।
तर यदि हामी ख्रीष्टसँग मरेका छौँ भने त उहाँसँग जिउने पनि छौँ भन्ने विश्वास गर्दछौँ। हामी जान्दछौँ कि ख्रीष्ट मरेकाहरूबाट जीवित भएर फेरि मर्नुहुने छैन। अब उसो उहाँमाथि मृत्युको राज्य हुँदैन। जुन मृत्युमा उहाँ मर्नुभयो त्यो पापको लेखी सधैँको लागि एकैपल्ट मर्नुभयो, तर जुन जीवनमा उहाँ जिउनुहुन्छ त्यो परमेश्वरको निम्ति जिउनुहुन्छ। यसै गरी तिमीहरूले पनि आफू आफूलाई पापको लेखी मरेका तर ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएका ठान्नुपर्छ। यसकारण शरीरका अभिलाषा अनुसार चल्नु नपरोस् भनी तिमीहरूका मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ। आफ्ना शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर, किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। आमेन। हामी छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई यो बिहानी फेरि पनि धन्यवाद चढाउँछौँ। तपाईँको वचन जीवित छ। तपाईँको वचन दुई धारे तरबार हो। तपाईँको वचनले सुन्नेलाई सुनाउने दुवैलाई काट्छ, छाँट्छ र तपाईँको निम्ति योग्य व्यक्ति बनाउँछ। प्रभु, यो बिहानी तपाईँ वचनद्वारा बोल्नुहोस् र तपाईँ परमेश्वरले हाम्रा हृदयका कानहरूलाई, आँखाहरूलाई खोलिदिनुहोस् ताकि हामी उदेकका कुराहरू देख्न सकौँ र तपाईँको महिमामा अगाडि बढ्न सकौँ। बिन्ती चढाउँछौँ येशू प्रभुको नाममा, आमेन। अब आज यो वचनको शीर्षक धेरै दिन सकिन्छ, सबैजनाले थुप्रै थुप्रै वचनको शीर्षकहरू राख्नुहुन्छ। अब मसँग त्यस्तो धेरै ठुलो वचनको छुट्टै प्रकारको छैन। म तपाईँहरूलाई छोटो रूपमा भन्छु, आजको वचनको शीर्षक चाहिँ परमेश्वरमा समर्पित नयाँ जीवन जिउनुहोस्। परमेश्वरमा समर्पित नयाँ जीवन जिउनुहोस्। So live a new life dedicate to God. म एउटा पद यहाँ अझै जोड्न चाहन्छु, रोमी 12:1 र 2लाई, अनि त्यसपछि हामी यसलाई सरस्वती हेर्नेछौँ। रोमी 12:2 पदमा यसरी लेखिएको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरका असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक।
Amen.
आमेन।
Amen. Amen.
प्रिय हो, हामी सबै विश्वासी हौँ। हामीलाई संसारले विश्वासी भनेर चिन्छ, तर कहिलेकाहीँ हामीलाई मान्छेले अविश्वासी जस्तो देख्छ। दुःखको कुरा छ, होइन? कहिलेकाहीँ हामीलाई मान्छेहरूले हामीलाई भन्छन्, हामीलाई क्रिस्चियन भनेर चिन्छन्। कहिलेकाहीँ हाम्रो जीवनको व्यवहारबाट मान्छेले हामीलाई अक्रिस्चियन जस्तो देख्छन्। आज हामी यो मण्डलीमा प्रभु भोजको सेवा खाँदैछौँ, होइन? आज हामी प्रभुको टेबलमा आउँदैछौँ। अनि अघि उहाँनिर हाम्रो ब्रदर जोनले एउटा कुरा भन्नुभयो, म येशूको चेला हुँ, म येशूको इच्छा पुरा गर्ने काममा आफूलाई समर्पित पनि गर्छु, विभिन्न काम गरे पनि जागिर खाए पनि भन्नुहुन्छ। हामी सबै येशूका चेलाहरू चाहिँ येशूको टेबलमा आउने हो। हालेलुया। येशूलाई प्रेम गर्नेहरू चाहिँ येशूको टेबलमा आउँछन्, अरूलाई प्रेम गर्नेहरू चाहिँ अरूको टेबलमा जान्छन्। आज यहाँनिर परमेश्वरमा समर्पित जीवन जिउनको लागि पाउलले यो 6 अध्यायमा थुप्रै कुराहरू भन्नुभएको छ। पापमा मृत्यु छ, येशू ख्रीष्टमा जीवन छ। हामी येशू ख्रीष्टको जीवनलाई पछ्याउने मानिसहरूको जीवन चाहिँ नयाँ भइराख्नुपर्छ, तर हामी कहिलेकाहीँ पुरानो पुरानो पो हुन्छ, कहिलेकाहीँ हाम्रो जीवन चाहिँ संसारतिर ढल्किराखेको हुन्छ। तर परमेश्वरको वचनले भन्छ हामी चाहिँ उहाँमा रहेर नयाँ जीवनमा हिँड्नुपर्छ। यहाँनिर आज कुरा गरिएको कुरा चाहिँ बप्तिस्माको कुरा पनि छ। जब हामी बप्तिस्मा लिन्छौँ, ख्रीष्ट येशूमा हामी मरेका हुन्छौँ, हाम्रो पापी स्वभावहरू मरेको हुनुपर्छ। अनि हामी जब पानीबाट बाहिर निक्लन्छौँ, हामीमा नयाँ जीवन आउँछ, न्यू लाइफ इन क्राइस्ट।
Amen.
येशू ख्रीष्टमा हामीलाई नयाँ जीवन हुन्छ। तर दुःखको कुरो, धेरै मानिसहरूले चाहिँ त्यो नयाँ जीवन होइन प्रिय हो, संसारिक जस्तै जीवन जिराखेका हुन्छन् अनि ऊ चाहिँ वास्तवमा मरेको हुँदैन। आज ख्रीष्टमा समर्पित हुनको लागि यो खण्डमा तपाईँले मुख्य पद एउटा राखिएको छ। यो पदको की वर्ड, की भर्स चाहिँ रोमन 6:23 हो, 6:23 पद हो। त्यहाँ लेखिएको छ, मैले दोहोऱ्याउन चाहन्छु, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सिद्धैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो।
Hallelujah.
हालेलुया।
Amen. Amen.
अनन्त जीवन तपाईँ र मलाई ख्रीष्ट येशूमा छ, तर यदि हामी पापतिर लाग्यौँ भने हामीलाई मृत्यु बाहेक अरू के पनि छैन। अनि मान्छेले सोच्छ मृत्यु एकचोटि मर्ने होइन प्रिय हो, हामी संसारमा घरिघरि मरिरहेको छौँ यदि हामी पापमा जियौँ भने। मलाई थाहा छ नि, तपाईँले कसैले बदमास गर्नुभयो, कसैले खराब काम गर्नुभयो, कसैको कुनै कुरा चोर्नुभयो अथवा ढाँट्नुभयो भने तपाईँ र मलाई प्रहरी पुलिसले पनि समातेर सजाय दिन्छ, त्यो पनि दण्ड नै हो, मृत्यु सरहको सजाय हो। अब त्यसपछि तपाईँ र मैले ठुलो अपराधै गऱ्यौँ भने त जेलै बस्नुपर्छ जिन्दगीभरि, होइन? 20 वर्ष 18 वर्षको जेल, त्यो झन् सजाय हो। अब त्यहाँ बस्दा बस्दै हामी कतिजना त डिप्रेसन भएर, रोग लागेर, बिमारी भएर टेन्सनले साँच्चीकै शरीरमा आत्महत्या पनि गर्छन्, मृत्यु नै हुन्छ, सक्यो, शरीर पनि ढल्यो। अब त्यसपछि पनि मान्छेको अन्तिम मृत्यु हुन्छ, त्यो भनेको आत्माको मृत्यु। परमेश्वरले त्यो नरकुण्डमा लगेर मार्नुहुन्छ, त्यो मृत्यु पनि फेरि भोग्नुपर्छ। कति मृत्यु भोग्नुपर्छ हेर्नुहोस् त। पापले तपाईँ र मलाई मृत्युतिर मात्रै डोराउँछ। तर यहाँनिर पावलले तर अब त्यो पापमा तपाईँ र म मर्नु पर्दैन प्रिय। तपाईँ र मलाई एउटा आशा दिएको छ, एउटा बाटो दिएको छ, एउटा उपाय दिएको छ, अनि त्यो चाहिँ हो येशू ख्रीष्ट तपाईँ र मेरो आशा हुनुपर्छ।
Amen. Hallelujah. Amen.
आमेन।
Hallelujah.
अनि त्यो अनन्त जीवनको बाटोमा हिँड्ने मानिसहरूको जीवन चाहिँ नयाँ हुनुपर्छ, नयाँ हुनुपर्छ। यो मैले भनेको होइन, तपाईँले 6 अध्यायको 4 पदमा एकचोटि म दोहोऱ्याउन चाहन्छु। यहाँ लेखेको छ, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ।
Amen.
यो त परमेश्वरको आज्ञा हो प्रिय, तपाईँ र मलाई जो उहाँलाई प्रेम गरेर उहाँको नजिक आउँदछन्। त्यसमा आज तपाईँ हामी एउटै मण्डली हो, तपाईँ यहाँ सेवा गर्नुहुन्छ, म अर्को लोकेसनमा सेवा गर्छु, तर हामी एउटै ख्रीष्टको सन्तान, एउटै प्रभुको सन्तान।
Amen. Amen.
हामी विभिन्न जातिबाट आयौँ होला, हाम्रो घराना फरक छ, हाम्रो ब्याकग्राउन्ड फरक छ, हाम्रो चाहिँ भनौँ न परिवार पनि सानो सानो होला, कसैको ठुलो होला, कोही हामी धनी होला, गरिब होला, कोही कालो होला, कोही गोरो होला, कोही होचो होला, कोही पुड्को होला, तर हाम्रो हृदय, हाम्रो मन, हाम्रो विचार त्यही प्रभुमा एउटै छ। र उहाँले हामीलाई चुन्नु भएको छ कि उहाँमा नयाँ भएर जिउनको लागि।
Hallelujah.
अब कुरो आउँछ, सबै कुरा गर्यो, उपाय चाहिँ तपाईँ र मलाई कसरी हामी ख्रीष्टमा नयाँ भएर जिउन सक्छौँ, ती कुराहरू चाहिँ महत्त्वपूर्ण छ, होइन? सबैलाई एउटा मान्छेले भन्यो तैँले के गरेर खानुपर्छ, तिमी राम्रो बन्नुपर्छ, त कसरी बन्ने उपाय चाहियो नि। जस्तो चाहिँ राम्रो बन्नु हेरी पढ्नुपर्छ, होइन? राम्रो अथवा चाहिँ सबैको अगाडि राम्रो जागिर खाने पैसा कमाउने बन्न तिमीले कुनै सिप सिक्नुपर्छ, मेहनती हुनुपर्छ भनेको जस्तै आत्मिक रूपमा पनि तपाईँ र मलाई परमेश्वरको वचनले चाहिँ नयाँ जीवनमा जिउनुपर्छ भन्ने कुरा दियो भने कसरी हामी नयाँ बन्न सक्छौँ, यही खण्ड अनुसार हामी केही बुँदाहरू हेर्नेछौँ। परमेश्वरको वचनले के भन्छ भन्दा सबैभन्दा पहिला हामी पद 12बाट हेर्नेछौँ। त्यहाँ लेखेको छ कसरी हामी परमेश्वरमा समर्पित नयाँ जीवन जिउन सक्छौँ। नम्बर 1, 12 पदमा पढ्दैछु, यसकारण शरीरका अभिलाषा अनुसार चल्नु नपरोस् भनी तिमीहरूका मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ। सबैभन्दा पहिलो कुरो चाहिँ तपाईँ र मैले शरीरमा पापलाई राज्य गर्न दिनु भएन। राज्य भनेको तपाईँलाई थाहा छ, सबै अधिकार उसकै हुन्छ, उसले जे जे भन्छ त्यही गर्ने हो। त्यसकारण अब हाम्रो शरीरमा, हाम्रो जीवनमा राज्य केले गरिरहेको छ त्यो महत्त्वपूर्ण हुन्छ। अब एउटा भनाइ छ, तपाईँको शरीरमा र मेरो शरीरमा कसको अधिकार चल्छ भन्नुहोस् त? आफैले आफैलाई सोध्नुहोस्, उत्तर दिनुभयो नि हुन्छ। कसको भनाइ, कसको अधिकार चल्छ? मेरो शरीरमा कसले चाहिँ अधिक गर्छ? आफैले, आफैले गर्ने हो। तपाईँको शरीर तपाईँकै अधीनमा छ प्रिय। जस्तो मैले बिहान उठेर जाडो हुन्छ भनेर स्वेटर लगाएँ, यो थोरै तपाईँले लगाइदिएको हो र? मैले लगाएको हो। कोट लगाएँ, मैले लगाएको हो। मेरो शरीरमाथि मेरो अधिकार छ। अब अहिले मैले यो लुगा गर्मी भयो भनेर खोलेर मै राख्छु, तपाईँले मलाई हजुरको लुगा खोल्नुहोस् त, खोल्नुहोस् त भन्नुहुन्छ र? म थोरै खोल्छु, खोल्दिनँ नि। किन? मेरो शरीरमा मेरो अधिकार छ। अब यहाँ भनेको छ पापले पनि तपाईँको शरीरमा र मेरो शरीरमा आक्रमण गर्न खोज्छ, तर त्यसलाई रोक्ने अधिकार हामीसँग छ। हालेलुया। जब हामी पापलाई रोक्छौँ, छेक्छौँ, यहाँ मैले भनेको वचनले भन्छ तिमीहरूका मरणशील शरीरमा पापलाई के गर्न नदेऊ रे? राज्य गर्न नदेऊ। आउन सक्छ, देखा पर्न सक्छ, तर त्यो हाम्रो शरीरमा पस्न सक्दैन। एउटा उदाहरण मैले अघि भर्खरै पनि उता मण्डलीमा भनेको थिएँ। हेर्नुहोस्, टाउको माथि, हाम्रो शिरमाथि चाहिँ चराचुरुङ्गीलाई उड्नलाई तपाईँहरू म रोक्न सक्छौँ? सक्दैनौँ। चरा उड्छ। धेरैचोटि त म बाइकमा हिँड्दाखेरि पार्किङ गरेर बसेको हुन्छु, कहिलेकाहीँ हिँड्दा नि कागले माथिबाट आची गरिदिन्छ, ठ्याक्कै परिहाल्छ। एकचोटि हेलमेटको त्यहाँ सिसा थियो र सिसामै पऱ्यो, एकचोटि यहाँ तिग्रामै पऱ्यो। छेक्न सकिन्छ?
सकिँदैन।
सकिन्न। तर त्यसलाई चाहिँ टाउकोमै आएर बसेर गुड लाउनु त रोक्न सकिन्छ नि, हो कि?
हजुर।
चरा उड्दैछ, चरा आएर चाहिँ तपाईँको यहीँ बसेर अब गुड बनाउनु, कस्तो राम्रो केस रहेछ तपाईँको, बाक्लो रहेछ, यहाँ गुड बनाउँछु ल म्याम भन्यो भने हजुरले दिनुहुन्छ? आमा कहाँनिर हुन्छ? झिँगा उडिरहेको छ, तर झिँगा उडेकोलाई तपाईँले रोक्न सक्नुहुन्छ? सक्नुहुन्न। उड्न त पाइयो नि त्यसले, तर तपाईँको नाकको टुप्पोमा आएर बस्यो भने बस बाबु बस, अझै त्यहीँ पादिदिए, त्यहीँ फोहोर गरिदिए भन्न सक्नुहुन्छ तपाईँ? तपाईँ के गर्नुहुन्छ? ए कति झन्झट गरेको भने धपाइहाल्नुहुन्छ नि। पाप पनि त्यस्तै हो हाम्रो शरीरमा। त्यो पाप हाम्रो अगाडि परीक्षाहरू आउँछन्, विभिन्न प्रकारको हामीलाई जाँच हुन्छ, तर त्यसलाई लिने नलिने हाम्रो अधिकारको कुरा हो। हामी त्यसलाई चाहिँ हाम्रो शरीरमा राज्य गर्न दिन रोक्न सक्छौँ। हालेलुया। त्यसले चाहिँ हामी नयाँ जीवनमा बढ्न सक्छौँ। एकदमै महत्त्वपूर्ण कुरा पावलले यहाँनिर उठाउनु भएको छ। के हो त ती स्वभावहरू? आउनुहोस् त, गलातीको पुस्तकमा हामी हेर्नेछौँ के के कुरालाई हामीले रोक्नुपर्ने। गलाती 5 अध्यायमा तपाईँले पाउनुहुन्छ त्यो 5 अध्यायको हामी 19 पददेखि पढ।